दर्शकवृन्द, म राजेश थापा फेरि पनि तपाईँहरू समक्ष यहाँनिर अहिले घरि जुन लकडाउन चलिरहेको छ है, कोरोना भाइरसको सङ्क्रमण चलिरहेको छ, यही अवधि मङ्पू क्षेत्रको अपडेटहरू लिएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित भएको छु। र विशेष गरेर यहाँनिर जुन मङ्पू क्षेत्रमा पनि बाहिर जो जति पनि यहाँका मानिसहरू, यहाँका विद्यार्थीहरू पढ्न गएका थिए, उनीहरू फर्कने क्रम चलिरहेको छ र यहाँको आइटिआई क्वारेन्टाइन सेन्टरमा राखिने र आफ्नै घरमा जुन एउटा होम क्वारेन्टाइन गरेर राखिने व्यवस्थाहरू पनि भइरहेको छ भने यहाँनिर जुन मङ्पू क्षेत्रमा सबैभन्दा पहिले एकजना विद्यार्थी आएका थिए, जुन उत्तर प्रदेशमा अध्ययनरत एकजना विद्यार्थी आएका थिए र यहाँनिर जुन आइटिआई क्वारेन्टाइन सेन्टरमा केही दिन राखेपछि उहाँको जुन एउटा चेस्ट पेनको कारणले गर्दा उहाँलाई फेरि सिलगढीको दिसन हस्पिटल, निजी अस्पतालमा भर्ना गरिएको थियो। र तपाईँहरू समक्ष म यो पनि अवगत गराउन चाहन्छु कि अहिले घरि जुन दिसन अस्पताल, दिसन हस्पिटल जुन छ, त्यसमा जो कसै पनि भर्ना गरियो कि मानिसहरूमा विभिन्न प्रकारको एउटा डर, एउटा आतङ्क सृजना हुने एउटा माहौल बसिसकेको छ भने यहाँनिर जुन यहाँको भाइ एकजना क्वारेन्टाइनमा जुन आइटिआई क्वारेन्टाइन सेन्टरमा थिए, उहाँ त्यहाँनिर दिसन हस्पिटलमा जुन एउटा चेस्टको पेन भएको कारणले गर्दा भर्ना भएर पनि उहाँलाई जुन कोरोना भाइरसको टेस्टहरू, विभिन्न टेस्टहरू गरेर नेगेटिभ आएपछि फेरि उहाँ अहिले घरि घरमा आएर बसिरहेको छ, होम क्वारेन्टाइनमा बसिरहेका छन्। र जुन दिसन हस्पिटल अहिले घरि यो कोरोना भाइरस विषय लिएर अहिले कुनै पनि ज्वरोहरू, टाउको दुख्ने, अनेक यस्तो प्रकारका जुन एउटा सिम्टमहरू देखा परे त्यहाँ भर्ना गरिने गरेको कारणले गर्दाखेरि र मानिसहरू आतङ्कित हुनु स्वाभाविक पनि हो र त्यसको सँगसँगै त्यहाँनिर कोरोनै सङ्क्रमित हुन्छ भनेर मात्र त्यहाँनिर भर्ना गरिएको हुँदैन भन्ने पनि यहाँनिर एउटा प्रमाण हामीसँग यही आएको छ कि हाम्रो एकजना मङ्पुका विद्यार्थी उत्तर प्रदेशबाट आएर यहाँनिर क्वारेन्टाइनमा बसेर पनि फेरि दिसन हस्पिटलबाट कोरोनाको जुन टेस्टहरूमा नेगेटिभ भएर अहिले घरि होम क्वारेन्टाइनमा आइसकेको छ। र यही सन्दर्भमा हामी तिनकै घरमा पुगिसकेका छौँ र यहाँनिर म तिनका बाबासित यस विषयमा कुराकानीहरू गरेर म तपाईँलाई देखाउनेछु, हेर्दै गर्नु। र तपाईँलाई हाम्रो च्यानलमा स्वागत गर्दै र अहिले घरि तपाईँको छोराको हालखबर, स्वास्थ्य कस्तो छ?
अब अहिले घरि अब छोराको हालखबर अब हिजो मात्रै अब हस्पिटलबाट अब उयो गरेर यहाँ ल्याइरहेको छु, क्वारेन्टाइनमा राखिरहेको छु। अब त्यसको रिपोर्ट राम्रै नेगेटिभै छ। र अब यसमा चाहिँ अब म के भन्छु भने अब हाम्रो पार्टीको जति पनि अब सर्भिङ पार्टीहरू छ, जति अब सहयोग गरेको छ, अब उहाँहरूलाई thanks पनि छ मेरो तर्फबाट। त्यस पश्चात अब हाम्रो जिटिए चिफ अब अनित थापालाई पनि thanks छ।
अहिले असुविधा तपाईँलाई केही भइरहेको छ?
असुविधा मलाई केही भएको छैन, अहिले असुविधा केही छैन, एकदम ठिकै छ, नानीलाई सेफै छ यहाँनिर। अब खाली घरमा छ।
कस्तो प्रकारले? घरमा कस्तो प्रकारले राख्नु भएको छ? यहाँनिर सबै एकै जग्गा छ कि?
एकै जग्गा छैन, कोही छैन, अलग्गै छ। ऊ अलग्गै बस्छ, अलग्गै रुम छ, खानापिना व्यवस्था आफै छ। अब हिजो मात्रै मैले अब राति भएकोले गर्दा घरबाट ल्याएर दिएँ, आजदेखि यहीँ पकाएर खाने व्यवस्था गरिदिएको छु। र अलग्गै छ सबै कुरो, अब भिन्दै भिन्दै छ। र सबैलाई पार्टी होस् चाहे समाज होस्, हाम्रो यहाँनिर अब जिटिए चिफ अनित थापाज्यूलाई पनि मेरो तर्फबाट अब धन्यवाद छ, किन उहाँहरूले अब यस्तो दुःख गरेर यहाँसम्म गरिदिनु भयो। अब हामी त्यसमा चाहिँ अब हामी आभारी छौँ। हामी अब पार्टीदेखि लिएर सबैसँग हामी अब आभारी नै छौँ, किनभने अब दुःख सुख पाए नानीले, तर दुःख सुख पाए तापनि अब यो नानीलाई सबैले सहयोग गरेर आज पार्टीदेखि सबै लागि परेर चाहिँ अब मेरो नानी यहाँसम्म सहयोग पुऱ्याएर यहाँसम्म ल्याइदिनु भएको छ। म सबैलाई अब धन्यवाद दिन चाहन्छु।
सक्दैन। तर्साउँछ भन्छ, के भन्छ, म त बुझेको छैन तर्साउने कस्तो छ। म त रातभरि वृक्ष साइला खस्दाखेरि, कमल सरको बाउ खस्दाखेरि रातभरि त्यही बिहानभरि पोलेँ, रातभरि म नाइट ड्युटी, 12 ड्युटी, रातभरि त्यो औलो बालेर बस्थेँ मेरो तर्सा।
र भाइको अहिले अवस्था कस्तो छ, स्वास्थ्य कस्तो छ?
स्वास्थ्य म एकदमै नर्मल छु। टेस्ट पनि नेगेटिभ आएको छ, कुनै त्यस्तो दिक्कतहरू छैन, परेसानी केही छैन। अलिअलि चेस्ट पेन भएकोले मलाई दिसन हस्पिटलमा ट्रान्सफर गरिदिनु भएको थियो। अनि त्यहाँनिर 2-3 दिन बस्दाखेरि नर्मल भएर म अहिले घरमा क्वारेन्टाइन, होम क्वारेन्टाइनमा बसिरहेको छु।
र यहाँनिर जुन होम क्वारेन्टाइनमा त बसिरहेको छ, यहाँनिर सेफ्टी प्रिकसनहरू कसरी लिइरहेको छ, कस्तो प्रकारले बसिरहेको छ?
सेफ्टी प्रिकसन भन्दाखेरि यो घरमा चाहिँ मान्छे हुनु हुँदैन। मेरो घर चाहिँ यहाँदेखि अलिकति पर छ। अनि मलाई चाहिँ भोजन चाहिँ खानेकुराको बन्दोबस्त घरबाटै आउनुहुन्छ। अनि घरबाट आएर म युज एन्ड थ्रोमा खानेकुरा खाँदैछु। अनि टोइलेट बाथरुम सेपरेट हुने भएको कारणले गर्दाखेरि यहाँनिर म सेफली सुरक्षित छु।